Hello my YouTube channel Sherpa Chocho भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। शुभ बिहानीमा हामी चाहिँ के गर्दैछौँ भने म र मिसेस, यहाँ मिसेस छ, म चाहिँ के गर्दैछु भने तपाईँलाई हिजोको मैले शेर्पा चोचो भ्लगमा भिडियो देखाएँ, जुन म घट्टे फल्समा गएर त्यहाँ भ्लग बनाएको ओरेको भ्युज पनि हजुरहरूको सहायताले गर्दाखेरि राम्रो आयो, तपाईँहरूको हेल्पले गर्दाखेरि भ्युज पनि 500 काटेर गयो, राम्रो त्यतिको अब नयाँ नयाँ मेरो भ्युज पनि होइन। तपाईँले हेर्नुभयो त्यहाँ युवा भाइहरूले बिचरा खटेर काम गर्दैछ, उयो गरेर मजाको उयो बनाउँदैछ, त्यहाँ के अरे पार्कहरू बनाउँदैछ, घुम्ने पार्कहरू, के अरे टुरिस्टहरू घुम्ने ओर्ने पिकनिक खेल्ने जग्गाहरू तपाईँले हेर्नुभयो, मलाई पनि खुसी लाग्यो अरे। अनि सब्सक्राइब पनि मेरो त हिजो अलिक बढेर गएर 1200 काटेछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्त आज चाहिँ मैले के यहाँ ल्याएको भन्दा घरको यो सानो छोटो भ्लग चाहिँ म जुन मेरो युट्युब च्यानल पहिलादेखि हेर्ने 200 भ्लग सब्सक्राइब हुँदाखेरि नै हेर्ने कपिल मगरज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले बोलाएर म हिजो गएर चाहिँ उसको नर्सरी पनि खिचेको छु, अहिले तपाईँलाई नर्सरीको पनि देखाउने छु भिडियोमा। अन्त अहिले चाहिँ उहाँले मलाई जुन धुप्पीको सिनेरी चाहिँ दिनुभयो, म 1200-1500को सामान चाहिँ त्यसै दिनुभयो। होइन तपाईँले परिश्रम गरेर गर्छ होस् न भनेको, होइन तपाईँ आइदिनु भयो त्यतिमै खुसी लाग्यो शेर्पाज्यू। फेरि बिचमा पनि आउनुहोस्, त्यहाँ भाइहरूले अलिक आधी कम्प्लिट भएपछि त्यहाँ घट्टे पार्कको खिच्नु आउनुहोस्, तपाईँले राम्रो लाग्यो तपाईँको च्यानलहरू भन्नुभयो। त्यहाँ कमिटीले पनि तपाईँलाई राम्रो लाग्यो भनेर स्वागतहरू पनि गर्यो, खदामालाहरू लगाएर खानापिना पनि उहाँहरूले उयो गरिदिनु भयो। अनि मलाई पनि खुसी लाग्यो त्यसरी अब नयाँ नयाँ भ्लगहरू देखाउनु पाउँदा त हजुरहरूलाई, मेरो सब्सक्राइबरहरूलाई होइन। अन्त आज चाहिँ उहाँले दिनुभएको मलाई उपहार थियो गिफ्ट, अनि त्यो चाहिँ रोप्नु लागि चाहिँ यहाँ फुल चाहिँ म र मिसेस धमाधम गर्दैछु। मिसेसले चाहिँ यहाँ गाड्डामा उयो हाल्दैछ, मल हाल्दैछ। मल चाहिँ तपाईँको कपिलज्यूले भन्नुभएको चाहिँ तपाईँको गाईको मल चाहिँ हुँदैन अरे। अन्त यो चाहिँ सरकार के अरे जुन प्योर अर्ग्यानिक कटुसको मल र चिलाउनेको मल थियो, हो त्यो। अन्त उयो हाल्दैछु त्यो मल चाहिँ, डोब चाहिँ निकै खनेर मल बनाएँ। अन्त एउटा दुईवटा छवटा चाहिँ त्यो ठुल्ठुलो उयो दिनुभएको थियो, तिनवटा चारवटा पाँच छवटा। यहाँ गर्ने, यहाँ चाहिँ ढुङ्गाले गर्दा भएन। यहाँ चाहिँ किन भन्दा चाहिँ यो चाहिँ हाम्रो पुर्खौली बाजे बोजूको चिनो, हाम्रो चाहिँ बुद्धिस्ट धर्ममा भने चाहिँ माने छोर्तेन भन्छ। यहाँ चाहिँ वर्षमा एकपल्ट चाहिँ पूजा हुन्छ हाम्रो। अन्त पूजा हुँदाखेरि चाहिँ यहाँ वरिपरि चाहिँ मैले यो सिनेरी लगाएँ भने चाहिँ झन् राम्रो देख्छ होला। अन्त यहाँ फेरि बादमा चाहिँ कपिलज्यूलाई भनेर चाहिँ पैसामै ल्याउँ भनेर भन्दैछु। त्यहाँ आमा माथिबाट आउनुहुँदैछ, त्यहाँदेखि यहाँसम्म चाहिँ टक्कै धुप्पीको सिनेरी मजाले बनाऊँ भनेर सोचिरहेको छु। अनि यहाँ तपाईँहरूलाई म लगेर जाँदैछु, फुल चाहिँ कतिवटा देख्छ कपिलज्यूले भनेर चाहिँ हेर्नुहोस् आजको भ्लगमा। अन्त तपाईँको यो चाहिँ माने छोर्तेनमा गर्दाखेरि हामी सालमा गर्छौँ, त्यहाँ गर्दाखेरि चाहिँ यहाँ यो कोको मेन्दो भन्छ हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ यो दुःख पर्दा पनि चाहिन्छ, जस्तो मरौहरू बिहाहरू पर्दा सुकाको बेलामा पनि चाहिन्छ, नानीहरूको न्वारन तिहारदेखि लिएर सबै चाहिन्छ। यो चाहिँ टोटोलाको फुल भन्छु, प्रायःले कोको मेन्दो टोटोला फुल भन्छ। यो चाहिँ तपाईँको यहाँ माने छोर्तेन गर्दाखेरि चाहिँ पूजा गर्दाखेरि चाहिँ त्यो होम जलाउँदाखेरि उम्रेको। अन्त यहाँ तपाईँको झन्डै 12-15वटा छ, ससुराली चार पाँचवटा जान्छ, त्यहाँ गाउँमा भनिरहेछ। म चाहिँ पैसा लिँदिनँ, यो चाहिँ फ्रीमा दिन्छु के अरे गाउँलेहरूलाई, त्यो ससुरालीतिर। तपाईँहरूलाई अब यो लगेर जाँदैछु, मिसेस र म धमाधम यहाँ काम हुँदैछ। ऊ आमा पनि आउँदो रहेछ, बैदर बस्छ होला, हेर्छ होला आमाले। त्यो फुल चाहिँ छवटा दिनुभएको छ ठुल्ठुलो, यो सारिहाल्नु पर्ने चाहिँ हाम्रो कपिलज्यूले दिनुभएको। मेरो जुन हिजो मलाई बोलाउनु भएको उहाँ कपिलज्यूले। यहाँ मजा मजाको भेराइटी फुल रहेछ, मैले नाम पनि बिर्सिसकेँ एक एकछिनमा। मैले चाहिँ म त कहिले त्यो यो उयोहरू चाहिँ फुलहरूको विषयमा चाहिँ मलाई याद हुन्थेन। यो हेर्नु यत्रो 1200-1500को सामान फ्रीमै दियो बिचरा, पैसा भन्दा पनि तपाईँले पनि परिश्रम गर्छ, लिनुहोस् न भन्दा पनि होइन तपाईँ आउनुभयो त्यतिमै हामीलाई खुसी छु भनेर भन्नुभयो। यो दुइटा पनि चाहिँ सिट रुममा राख्नु अरे, यो सिट रुममा टक्कै राख्ने हो, यो टक्कै उयो गरेर। मामा फुल कस्तो लाग्यो?
दामी लाग्यो।
दामी है। के भन्नुहुन्छ त्यो फुल दिने दाजुलाई चाहिँ, मलाई हिजो पठाइदिनेलाई चाहिँ?
धन्यवाद।
धन्यवाद। कपिलज्यू, आमालाई पनि खुसी लागेर बुहारीले पनि हिजो भन्नुभयो, तपाईँलाई पनि फोनमा बादमा धन्यवाद दिनुभयो। फेरि बादमा चाहिँ म बुहारीलाई पनि त्यो पार्क घुम्नु मन लागेर ल्याउने छु। आमाहरूलाई चाहिँ बाटो राम्रो भयो भने खालि लान्छु, अहिले हिँड्नु सक्दैन त्यो बेलालाई चाहिँ। अन्त त अब हजुरहरूलाई म उयो लगेर जाँदैछु। यो के फुल चाहिँ के अरे मल चाहिँ के को लाउनुपर्छ भन्दाखेरि चाहिँ आउनुहोस्। यो चाहिँ छ तपाईँको, यो चाहिँ गाईको मल र गाईको मल हो सर, जङ्गली मल, खालि जङ्गली मल। मेरो मिसेसले तल जङ्गलमा उयो गरेर खोजेको। यो चाहिँ चिलाउने र कटुसको प्रायः। यहाँ बोरा बोरामा पनि हिजो अस्ति राखेको छ। मैले चाहिँ ओसार्दिएँ, उसले चाहिँ तल जङ्गलमा चाहिँ उयो गरेको, त्यहाँ पुरा हुन्छ। अब एकदिन फेरि जानेछु। अन्त तपाईँको जुन धुप्पीको सिनेरीलाई चाहिँ हाम्रो कपिलज्यू जुन मेरो दाजुले भन्नुभएको चाहिँ उयो लाउनु हुँदैन अरे, के अरे गाईको मल र बाख्राको मल। अन्त त्यो प्योर यो कटुसको मल र के अरे यो जङ्गली मल, यो चिलाउने मल लाउनुपर्छ भन्नुभयो।
लाग्यो बिचरा मेरो मिसेस अघि खाना खुवाउँ भन्दै के पकाएछ खानामा चाहिँ हेरौँ खै। अर्ग्यानिक प्योर साग रहेछ हो, अन्त टमाटर चटनी रहेछ, अनि यो महीको झोल रहेछ। यो बादमा उयो गर्नेछु, पहिला चाहिँ हामी काम गरिहालौँ, पहिला सकिहालौँ है सर।
अँ ममलाई च्याक्ला हालेर बनाइदिएको छु ल भात।
ल त्यहाँबाट खाना ममालाई चाहिँ खाना दिँदा, ममा खाना खुवाउनु हामी सकिहाल्छौँ।
च्याक्ला हालेर बनाइदिएको छु।
आमालाई चाहिँ चेक्ला हालेर दिनुपर्छ भात चाहिँ। आमा चाहिँ 8-9 वर्ष सुगर पेसेन्ट भएको, ग्यासको सुगरको, अन्त के अरे ग्यास सुगर र प्रेसरको दबाई चाहिँ डेली लिनुहुन्छ। अन्त 8-9 वर्ष भयो सुगर भेट्यो, त्यो भएर चाहिँ ज्यादा चेक्लाको उसमै भात दिनुपर्छ आमालाई चाहिँ।
चटनी पनि छ।
यसरी बनाइदिनुहुन्छ सरस्वती मेरो मिसेसले। के गर्नुपर्छ अरे सर, मलाई कपिलज्यूले भन्नुभएको चाहिँ यसलाई चाहिँ टक्कै काट्यो, यसलाई चलाउनु हुँदैन अरे भित्रको भाग चाहिँ टक्क, अन्त सिसा चाहिँ निकाल्यो, त्यहाँबाट चाहिँ खप्पा हाल्यो, त्यहाँबाट चाहिँ त्यो मलसँग टक्कै उयो गरेर गर्नुपर्छ। ल यहाँबाट स्टार्ट गरौँ है हामी है।
फर्स्ट कहाँ गर्नु यो त अलिक।
हस् त साथी हो, रोपी पनि सकेँ। यहाँ हेर्नुहोस् पहिलो बिउ यहाँ छ सिडको उयो हेर्नुहोस्, यो धुप्पीको सिनेरी। सेकेन्ड यहाँ राख्दैछु हेर्नुहोस्, टक्कै सिनेरी टक्कै जाने हो, टक्कै गएर चाहिँ पछि ठुलो भएर पनि देखाउने हो। थर्ड यहाँ छ, तपाईँहरूले हेर्नुहुँदैछ। फोर्थ यहाँ छ तपाईँको, फिफ्थ यहाँ राखेको छु, सिक्स चाहिँ यहाँ छ हेर्नुहोस्। तपाईँलाई यो ठुलो भएर पनि देखाउने छु के कसो हुने रहेछ, यसको अपडेट दिँदै जानेछु शेर्पा चोचो भ्लगमा। मेरो मिसेसलाई पानी पनि हाल्दैछ, अघि पनि पानी हालेको, के कसो भयो हजुरहरूलाई। हस् त साथीहरू, तपाईँहरूलाई सिनेरी चाहियो ओऱ्यो भने चाहिँ मैले त्यो जुन कपिलज्यूको फोन नर्सरीको अघि मैले अपलोड गरेको छु, त्यसमा तपाईँको फोन नम्बर दिएको छु। तपाईँहरूलाई के कसो जान्ने ओर्ने चाहियो, अब सिकाउनु ओर्नु पऱ्यो भने चाहिँ कपिलज्यूसँग म बात मारेको छु, उहाँले सिकाइदिनुहुन्छ। तपाईँहरूले चाहेर लिनुभयो भने पनि उहाँ कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर उहाँले पार्सल पनि गरिदिनु, गएर गरेर पठाउनु हुने रहेछ। त्यो अपडेटमा हेर्नुहोस्, अघि अपलोड गरेको छु मैले, त्यो भिडियोमा हेर्नुहोस्। यो सर्ट भिडियोमा के कसो लाग्यो हजुरहरूलाई। फेरि मेरो कपिलज्यूलाई धेरै धेरै धन्यवाद। यसरी मैले बगैँचामा फुल लाउनु पाउँदाखेरि, रोप्नु पाउँदाखेरि सिनेरीहरू। बाई बाई। हजुरलाई के लागेको छ भ्लगमा फेरि नेक्स्टमा भेट्नेछु हजुरहरूलाई।